पृच्छा भनेको एउटा जिज्ञासा, एउटा प्रश्न, एउटा जिज्ञासा। यो जिज्ञासा आफै, आफ्नो जिज्ञासा आफैसँग, प्रश्न आफैलाई खोज्ने प्रश्नहरू। कविता सुरु गर्छु। ए भो हल्ला नगर, ए भो हल्ला नगर, मेरो सरकारलाई डर लाग्छ। ए भो हल्ला नगर, मेरो सरकारलाई डर लाग्छ। तिमी आवाज नउठाऊ, मेरो सरकारलाई डर लाग्छ। ए भो हल्ला नगर, मेरो सरकारलाई डर लाग्छ। तिमी आवाज नउठाऊ, मेरो सरकारलाई डर लाग्छ। पेट दुई दिनको भोको छ, भोको होस्। पेट दुई दिनको भोको छ, भोको होस्। पेट नगडगडाओस्, यसको हेक्का होस्, किनकि आवाजदेखि मेरो सरकारलाई डर लाग्छ। छातीमा गोली लाग्यो, छातीमा गोली लाग्यो, लागोस्, प्राण गयो जाओस्, हेक्का रहोस्। छातीमा गोली लाग्दा ऐया नहोस्, मुर्दा आफन्त हेर्दा घरमा रुवाबासी नहोस्, किनकि मेरो सरकारलाई आवाजदेखि डर लाग्छ। तिमी पढ्यौ राम्रो गर्यौ, तिमी पढ्यौ राम्रो गर्यौ, संसार जान्यौ राम्रो गर्यौ, अन्याय देख्यौ खुबै राम्रो गर्यौ, आवाज उठायौ यहाँनिर नराम्रो गर्यौ। किन आवाज उठायौ यहाँनिर नराम्रो गर्यौ? किनकि मेरो सरकारलाई आवाजदेखि डर लाग्छ। मेरो देशको गद्दीमा बसेका, मेरो देशको गद्दीमा बसेका मेरा बाउका हजुरबाउले यानि मेरा जिजुबाउले, या मेरा बाउका हजुरबाउले यानि मेरा जिजुबाउले मेरो देशको युवाका लागि कानुन बनाउँछन्, मेरो देशको युवाका लागि कानुन बनाउँछन्, जुन कानुनको भविष्य उनीहरू जस्तै या बैशाखीको भरमा हुन्छ, या व्हिलचेयरमा, या त केही दिनमा अर्थीमा। मेरो सरकार आवाजदेखि डराएको हो कि भविष्यदेखि डराएको? मेरो सरकार आवाजदेखि डराएको हो कि मेरो सरकार भविष्यदेखि डराएको हो कि मेरो सरकार विद्रोहदेखि डराएको हो कि मेरो सरकार परिवर्तनदेखि डराएको हो? खै म भन्न सक्दिनँ, तर हल्ला नगर, मेरो सरकारलाई आवाजदेखि डर लाग्छ। साँच्चै सरकार सोल्टीलाई पनि त के भन्नु पर्यो नि। साँच्चै सरकार सोल्टी खै कहिले हो कुन्नी, तर एक टाका राणाहरू पनि आवाजदेखि डराएथे। साँच्चै खै कहिले हो कुन्नी, तर एक टाका राणाहरू पनि आवाजदेखि डराएथे। आज तिमी पनि आवाजदेखि डराउँदैछौ, तर तिमी नआत्त्यौ, मैले यो भन्दै सबैलाई थमथमाएको छु। ए भो हल्ला नगर, मेरो सरकार आवाजदेखि डराउँछ। Thank you. ठिक छ कि यो मैले पहिला पनि रिसाइट गरेको कविता हो, फेरि रिसाइट गर्छु यतै। त्यसपछि शब्दकिरी 11 त्यतै गर्नु पर्ला। छ कि प्रकृतिमा यो सुकेको वन उस्तै छ, प्रकृतिमा सुकेको यो वन उस्तै छ, तनभित्रको उजाड यो मन उस्तै छ। प्रकृतिमा सुकेको यो वन उस्तै छ, तनभित्रको उजाड यो मन उस्तै छ। रुखले फालेका पातको रास र मनभित्र थुप्रिएका यादको बास उस्तै छ। अब म कुरिरहेछु एक बसन्तलाई पनि अनि एक वज्रपातलाई पनि। कि अब म कुरिरहेछु एक बसन्तलाई पनि अनि एक वज्रपातलाई पनि। कि त बसन्त आओस् र नयाँ पलुवा पलाएर जाओस्, कि त बसन्त आओस् र नयाँ पलुवा पलाएर जाओस्, कि त वज्र आओस् र सारा वनलाई डढाएर जाओस्। यदि यति पनि होइन भने, कि यदि यति पनि होइन भने कोही देऊ मलाई सलाई, म आफै आगो लगाउँछु वनभरि झरेका ती पातहरूमा पनि, मनभरि रहेका यादहरूमा पनि। रेक्ता एउटा ठुलो प्लेटफर्म छ सायरी गजलको लागि उर्दूमा। त्यसमा सुखन भन्ने टिमले एकचोटि पर्फर्म गरेको एउटा सानो लाइन थियो फेब्रुअरीको सन्दर्भमा, त्यहीबाट सुरु गरेँ मैले त्यो लाइन सेयर गर्न चाहेँ।
कितने दिलों को तोड़ती है कमबख्त फरवरी, कितने दिलों को तोड़ती है कमबख्त फरवरी, यूं ही नहीं किसी ने इसके दिन घटाए हैं। If you know, फेब्रुअरीमा सबभन्दा कम दिन हुन्छ। यो उनैको लागि सायद उनीसम्म पुगोस्। प्रियसी, प्रियसी, तिमी हुनुमा र नहुनुमा खासै अन्तर त छैन। प्रियसी, तिम्रो हुनुमा र नहुनुमा खासै कुनै अन्तर त छैन, तर तिमी हुँदा मलाई रुने सिरानी थियो, म थाक्दा शिर राख्ने काँध थियो, म निराशाको भवरमा डुब्दा म छु नि भन्ने आवाज थियो, हार्छु कि भनेर डराउँदा कोही साथमा भएको आभास थियो, म थाकेर गलेर हारेर आउँदा घर भन्न लायक एक अङ्गालो अनि निधाउनलाई एक काख थियो। अब हेर मेरो विडम्बना, अब हेर मेरो विडम्बना, तिमी भएर पनि तिमी छैनौ, अनि हेर न तिमी गएदेखि मेरो रुने सिरानी हरायो, थाकेको शिर राख्ने काँध हरायो, मलाई साथ दिने आवाज हरायो, तिम्रो साथको आभास हरायो, मलाई उठाउने हौसला हरायो, मेरो निदाउने काख हरायो, मेरो लुक्ने अङ्गालो हरायो, हराउँदा हराउँदा सबै हरायो, कति गुमाइयो त कति बिलाइयो, तिमीले अब त म छैन भनेदेखि हराउँदा हराउँदा सबै हरायो, अन्तिममा हाँस्दै जिउने चाहना पनि हरायो। मेरो मुटु पनि त्यसरी नै खस्या छ। के भन्नुभयो? आवाज पुगेन? अर्को छ पत्तै भएन। के भन्नुभयो? आवाज पुगेन? बोलाउँदा बोलाउँदै घाँटी बसेको पत्तै भएन। सपना कमाउन यति बेहोस भएछु, सपना कमाउन यति बेहोस भएछु, दिल टुट्दा रुनु पनि पर्छ, पत्तै भएन। तिमी आउँछौ भन्ने आशमा यति मग्न थिएँ म, तिमी आउँछौ भन्ने आशमा यति मग्न थिएँ म, रिसाउँदा फकाउनु पनि पर्छ, पत्तै भएन। तिम्रो प्रेम गाँठो पारी झोला भिरी हिँडिरहे म, तिम्रो प्रेम गाँठो पारी झोलामा भिरी हिँडिरहे म, झोलामा कहिले प्वाल परेछ पत्तै भएन। सफर गर्न रित्तो गोजी प्रेमको गाडीमा सवार भए म, सफर गर्न रित्तो गोजी प्रेमको गाडीमा सवार थिएँ म, सफर गरेपछि भाडा पनि तिर्नुपर्छ, पत्तै भएन। के भन्नुभयो? आवाज पुगेन, बोलाउँदा बोलाउँदै घाँटी थाके सुक्यो, पत्तै भएन। धन्यवाद। एउटा सेकेन्ड लास्ट सुनाएर अन्तिममा जान्छु। एउटा हिन्दीको सायद दिइसके। प्यार में हमने भी उठाए उम्र भर के गम, प्यार में हमने भी उठाए उम्र भर के गम, जमाने भर के सितम, यूं तुम नहीं तो किसी और को क्यों देखे हम, जाने जहां तुम्हारे बिना भी प्यार प्यार नहीं लगता, जाने जहां तुम्हारे बिना प्यार भी प्यार नहीं लगता, तुम ही नहीं तो किसी और को क्यों देखे हम। यो ए हावा, आज हावा पनि धेरै लागेको छ, त हावालाई नै समर्पित यो। ए हावा, किन तिमी आज एक तमासले बगिरहेछौ? ए हावा, किन आज तिमी एक तमासले बगिरहेछौ? बगिरहेछौ त बगिरहेछौ, तर किन मेरै मुहार छुने गरेर बगिरहेछौ? आज किन कोसौँ पर रहेको चिने जानेको परिचित सुगन्ध बारम्बार र लगातार मलाई मगमगाइरहेछ? आज किन कोसौँ पर रहेको चिने जानेको परिचित सुगन्ध बारम्बार र लगातार मलाई मगमगाइरहेछ? ए हावा, जवाफ देऊ मलाई, कतै तिमी उसलाई छोएर त आएका होइनौ? ए हावा, जवाफ देऊ मलाई, कतै तिमी उसलाई छोएर त आएका होइनौ? बताऊ मलाई उसको हाल के छ भनी, नदेखेको धेरै भयो। बताऊ मलाई उसको हाल के छ भनी, ऊ सन्चै छ कि नै? मध्यरातमा उसलाई मेरो याद आइरुँदा उज्यालो चाँदनीलाई हेरी मुस्कुराउँदै रुन बन्द गर्छ कि नै?
ए बतास भन मलाई, बिहानी पख उसलाई एक्लो लाग्दा उदाउँदैको सूर्यलाई हेरी आशाका किरण आफूमा राखी खिलखिलाउँछ कि नै? साथै मलाई तिमीले यो जानकारी दिने पनि कष्ट गर, साथै मलाई तिमीले यो जानकारी दिने कष्ट गर, फक्रिन भुले कि ऊ, खुसी हुन छाडे कि ऊ, बगैँचाका फुलहरू हेरी मगमगाउँछ कि नै? उसको देशबाट, उसको भेषबाट, उसलाई छुँदै उसको स्पर्श बोकी तिमी म कहाँ आयौ, तिमी उसको प्रेमको दूत बनी म कहाँ आयौ र मलाई सधैँका लागि आफ्नो ऋणी बनायौ। ए हावा, अब एक अर्को उपकार पनि गरिदेऊ मलाई, तिमी फर्केर जानु, मलाई छुँदै जानु, मेरा भाव र स्पर्शको कोसेली बोकेर जानु अनि गाउँको घरको चुट्टामा बसेकी उसको कोइटाभरि खसाइदिनु र बताइदिनु, उसको गाउँदेखि निकै परको अर्को गाउँमा अर्कै भेषमा कहीँ कतैबाट एक सूर्यमुखी सधैँ आकाश हेरी बस्छ। बस तिम्रो उडान हेर्न, तिम्रो सफलता हेर्न एक सूर्यमुखी सधैँ आकाश हेरी बस्छ। यति भनिदिनु उसलाई। धन्यवाद। छोडेरै गए पनि उनकै सफलताको कामना पो गरिन्छ त। अन्तिम भनेर मैले टुङ्ग्याउँछु। क्योंकि तुम्हारे आने से दिल धड़कता था, तुम्हारे आने से दिल धड़कता था, तुम्हारी आहट से मन मचलता था, तुम्हारे खुशबू से मुझे सांस आती थी, तुम्हारे होने से मेरी जिंदगी आती थी। फिर तुम रूठी और चली गई, फिर तुम रूठी और चली गई, उस पल मुझे तुम्हें रोकना चाहिए था। फिर तुम रूठी और चली गई, उस पल मुझे तुम्हें रोकना चाहिए था, रोकर भी तुम्हें मनाना चाहिए था, मुझे तुम्हें रोकने की हर कोशिश करनी चाहिए थी, पर मैं तो खिड़की की तरफ मुंह करके बैठा रहा। मेरा दिल रह गया, मेरा चेहरा उतर गया, मैं थक गया और मेरी हिम्मत टूट गई। जिस पल में मुझे मेरा सब कुछ लगाकर तुम्हें रोकना चाहिए था, जिस पल में मुझे मेरा सब कुछ लगाकर तुम्हें रोकना चाहिए था, उस पल तुम्हारे जाते ही पता नहीं क्यों पर मेरे कदम बैठ गए, मेरी नजर झुक गई, क्योंकि मेरी सांसें रुक गई। Thank you. This my time. Prichha.